युथ सर्ट फिल्म कम्पिटिसन हामीले धनगढीमा गर्ने प्रयास जमर्को गरिरहेका छौँ 4010 प्राइभेट लिमिटेडको ब्यानरबाट।
त्यसकारण हामी समाज परिवर्तनसँगै नयाँ कुराहरूलाई आत्मसात गरेर यङ जेनेरेसनलाई त्यो कुरासँग हामीले चाहिँ जोडाएर लान चाहन्छौँ अथवा तिनीहरूलाई दीक्षित बनाएर लान चाहन्छौँ। त्यो हाम्रो कन्सेप्ट हो। त्यो कन्सेप्टको लागि यो 4010 कम्पनीले जुन आयोजना गर्न लागेको हाम्रो युथ सर्ट फिल्म छ, अहिले त त्यो व्यक्ति धनी छ जसले डिजिटल वर्ल्डलाई चलाउन जानेको छ, डिजिटल कन्टेन्ट क्रिएसन गरेको छ, डिजिटल वर्ल्डमा आफूलाई प्रेजेन्ट गरेको छ। अब यो कुरालाई हामीले फिल्म मेकिङको कुरालाई चाहिँ एकाडेमिकसँग कसरी जोड्न सकिन्छ भने हामीले पढेर जानेर बुझेको कुरा यदि डिजिटल वर्ल्डमा प्रेजेन्टेबल बनाउन सकिएन भने हाम्रो आजको एकाडेमिया पनि कमजोर हुन्छ। हाम्रो एकाडेमिक कुरा कमजोर हुने भएको हुनाले एकाडेमियालाई प्रेजेन्टेबल बनाउनको लागि चाहिँ हामी हाम्रो सर्ट फिल्महरूको कन्सेप्टबाट जान जरुरी छ। जस्तो जीवन हाम्रो चाहिँ नाटक हो, तर कति इमान्दारितापूर्वक नाटक गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यसकारण हाम्रो परम्परागत हिसाबको कुरामा चाहिँ यो नाटक हो, यो चाहिँ ड्रामा हो, तर आधुनिक टर्मिनोलोजीमा हामीले यसलाई चाहिँ फिल्म भनेका छौँ। त्यसमा विभिन्न मोडर्न डे चाहिँ इक्विपमेन्टहरू, ग्ल्यामरहरू, त्यसका टेक्निकहरू, म्युजिकहरू, सम्पूर्ण कुराहरू जोडेर त्यो फिल्म मेकिङको कुराहरू। अहिलेको जमाना कस्तो भयो भने हजुरको 10 सेकेन्डको रिलहरूलाई हेरेर आइडिया बनाउने जेनेरेसन भयो। हजुर हाम्रो पुस्ता समेत हामीले 10 सेकेन्डभन्दा बढी हाम्रो क्याच गर्ने कुराहरू रिलहरू आएन भने हामी स्टप भएर हेर्नेवाला छैनौँ। त आज 1.5 घन्टा, 2 घन्टा, 3 घन्टाको फिल्महरू फिल्म हलमा गएर यङ जेनेरेसनले हेर्ने पेसेन्स छ कि छैन? र त्यो सन्दर्भमा हाम्रो समाजमा अझ पनि सुदूरपश्चिममा धेरै नेपाली जनताको भावनाहरू, साहित्य, सङ्गीत, कला र डिपरुटेड मानवीय भावना र एसपिरेसन्सहरूलाई बाहिर देखाउन सकिएको छैन। त्यो कुराहरूलाई प्रतिनिधित्व गर्नको लागि यङ जेनेरेसनलाई यो किसिमको काममा अगाडि ल्याउन सकियो भने अघि सरहरूले भन्नुभयो जस्तै यङ जेनेरेसनले हजुरको चाहिँ रिलहरू घुमाएर मात्रै जिन्दगीको रिलिङभित्र घुम्ने कि त्यो रिल घुमाउँदै त्यसलाई क्रिएटिभिटीमा लाने त। आज हामीले चाहिँ डिजिटल वर्ल्डबाट तपाईँको चाहिँ स्मार्ट टेक्नोलोजीको प्रयोगबाट, फिल्महरूको दुनियाँबाट, सर्ट फिल्मको कुराहरूबाट, रिलबाट हाम्रो जेनेरेसनलाई ब्याक गर्न सकिन्छ त सकिँदैन। अहिले हामीले इन्टरनेटबाट हाम्रो जेनेरेसनलाई ब्याक गर्न सकिन्छ त सकिँदैन, मोबाइलबाट ब्याक गर्न त सकिन्छ त सकिँदैन। तर यी प्रविधिहरूलाई हामीले के छ भने कसरी प्रेजेन्टेबल बनाउने, युवा पुस्तालाई कसरी हामीले चाहिँ सृजनशीलतामा लगाउने र ती सृजनशीलताका माध्यमबाट उनीहरू चाहिँ आफ्नो व्यक्तित्व विकास गरून् भन्ने कन्सेप्ट चाहिँ एसपीए कलेजले लिन्छ। र अर्को कुरा के छ भने हामीले कतिपय कुरा समाजमा परिवर्तन भएको कुरा परम्परागत दिमागले सोच्यो भने नयाँ कुरालाई आत्मसात र स्वीकार गर्न गाह्रो हुँदो रहेछ। तर त्यो नयाँ कुराको आत्मसात नगरी सुकै छैन, तर नयाँ कुरामा जाँदाका लागि हामीले हाम्रो ओरिजिनालिटीलाई बिर्सनु भएन। हाम्रो सुदूरपश्चिमको ओरिजिनालिटी के हो, अहिलेको यङ जेनेरेसनको माइन्डसेट के हो, अहिलेको यङ जेनेरेसनलाई हामीले चाहिँ हजुरको रोजगारीमूलक अवस्थामा कसरी नेपालमा रोक्न सकिन्छ भन्यो। अहिलेको यङ जेनेरेसनले के सोचेको छ भने म 20-21 वर्षको हुँदाखेरि मेरो 1 लाख रुपियाँको तलब होस्, मेरो मोटर बाइक होस्, अथवा 25 वर्षको हुँदाखेरि मेरो कार होस् भन्ने थिङ्क गरेको छ र ग्लोबल सोसाइटीमा जाँदैछ। अनि त्यो सोसाइटीमा हामीले त्यो यङ जेनेरेसनलाई हामीले सानो इन्कमले चाहिँ बाँधेर नेपालमा राख्न सक्छौँ, सुदूरपश्चिममा राख्न सक्छौँ, सक्दैनौँ। त्यसले गर्दा के छ भने हामीले व्यक्तिभित्र भएको क्षमतालाई उजागर गर्नको लागि सर्ट फिल्मका माध्यमले त्यसको डायलगहरू कसरी डेभलप गर्ने, त्यसको कन्टेन्टहरू कसरी क्रिएट गर्ने, त्यसलाई प्रेजेन्टेबल कसरी गराउने, क्यारेक्टर कसरी खोज्ने, त्यो फिल्डमा गएर त्यो क्यारेक्टरहरूलाई कसरी आइडेन्टिफाई गर्ने र त्यसलाई वर्ल्ड क्लासमा प्रेजेन्ट गर्ने र यसलाई आम्दानीको माध्यम गराउने र ती साना फिल्महरूलाई मोनिटाइज गर्ने। आज कति यङ जेनेरेसन 15-16 वर्षको बच्चाहरूले हजुरको चाहिँ युट्युबको च्यानलबाट, टिकटकको माध्यमबाट करोडौँ रुपियाँ कमाएको छ नि। र फ्री फायरको माध्यमबाट हामीले यो गेम छ, लतमा बसे विद्यार्थी मोबाइल एडिक्ट भयो भन्दा भन्दै त्यहाँबाट अर्निङ गर्ने जेनेरेसन पनि त छ। त्यसकारण हामीले यो समयको परिवर्तनसँगै शिक्षाको डाइमेन्सनलाई हामीले डिजिटल वर्ल्डमा कसरी प्रेजेन्ट गर्ने, फिल्म मेकिङको तरिकाले, डकुमेन्ट्रीको माध्यमबाट र त्यसलाई प्रेजेन्टेबल बनाएर अगाडि जान सकिन्छ भन्ने कुरा यो आत्मसात गरेको हुनाले यो अहिलेको शिक्षा पद्धतिको अनुनाश्रित सम्बन्ध भएको हुनाले त्यो कुरामा एसपीए कलेज एउटा आत्मसातका साथ अगाडि बढिरहेको छ र यो कुरालाई, यो नयाँ कन्सेप्टलाई स्थापित गराउनको लागि सुदूरपश्चिमाञ्चल एकाडेमी सधैँ इनोभेटिभ आइडियाबाट अगाडि बढ्न चाहेको हुनाले यस कुरामा हामी प्रतिबद्ध छौँ र यसलाई फ्लोरिस बनाउने कुरामा हाम्रो एसपीए कलेजको र कलेज व्यवस्थापनको चाहिँ सिङ्गुलर कमिटमेन्ट रहेको कुरा समेत म यहाँसँग निवेदन गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सुदूरपश्चिमभरिको विद्यार्थीहरू, सुदूरपश्चिमको कला संस्कृति सबै चिज यहाँ जोडिएको छ। यो विषयवस्तुहरूलाई अब हाम्रो एसपी युथ सर्ट फिल्म कम्पिटिसनमा चाहिँ उहाँहरू कम्पिटिटरहरूले आइडिया मार्फत समाजमा साँच्चीकै प्रभाव पर्ने सन्देशमूलक विषयवस्तुहरूको उठान गर्नुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्छौँ।